सबैलाई नमस्कार छ र जय मातृभूमि म भन्न चाहन्छु। मेरो नाम सत्यजित हो। म कुनै विद्वान पनि होइन, म अत्यन्तै साधारण नेपाली हुँ। मेरो कुनै हैसियत पनि छैन र म एउटा अहिलेको समसामयिक विषयमा केही कुराहरू नेपाली जनताहरू समक्ष राख्न चाहन्छु। यो बिल्कुलै मेरो निजी विचार हो। कसैबाट प्रभावित भएर या कसैले दबाब दिएर या कसैले केही लोभ्याएर भन्न लगाएको बिल्कुलै होइन। खास गरी म यो MCC millennium challenge corporation प्याक्टको विषयमा, सम्झौताको विषयमा केही बोल्न चाहन्छु। धेरै महिनादेखि हामीले यसको विषयमा जताततै विरोध भएको हामी पाउँछौँ र कता कता समर्थन भएको पनि पाउँछौँ, दुवै पक्षका मानिसहरू पाउँछौँ र सम्झौता आफ्नो ठाउँमा छ, तर दुई पक्षका नेपालीहरू आपसमा भिडेका, एक अर्कालाई घृणा गरेका, गाली गरेका, एक अर्कालाई तुच्छ ठानेका कुराहरू हामीले थुप्रै पाएका छौँ। एउटा सन्धिको विषयमा, सम्झौताको विषयमा हामी नेपालीहरू लडाइँ गरिरहेका छौँ, झगडा गरिरहेका छौँ। र मैले पनि सुरुमा त फेसबुकहरूमा हल्ला सुने, एमसीसीमा यस्तो उस्तो राष्ट्रघाती, है तेरिका यस्तो राष्ट्रघाती त हुनुहुन्न भनेर मैले पनि हेरेँ, पढेँ होइन। अनि त्यसमा जो फेसबुकहरूमा र सोसल मिडियामा जति पनि हल्ला फिजिएको छ त्यो कुराहरू चाहिँ मैले यो 77 पेजको सम्झौता पत्र पढ्दाखेरि मैले पाइनँ। थाहा छैन कहाँबाट यस्ता बढाइ चढाइ कुराहरू आउँछन्। हुन त हाम्रो नेपाली माइन्ड यस्तो छ कि जुनसुकै कुरा पनि हाम्रो दिमागभित्र पसेपछि होइन, 1 मिटरको कुरा 100 मिटरको भएर निस्किन्छ। सायद त्यही सिद्धान्त यहाँ लागू भएको होला होइन। सुन्दाखेरि त यो विरोध गरेको सुन्दा त साँच्चैकै यो राष्ट्रघाती नै हो कि जस्तो लाग्छ। मेरो व्यक्तिगत धारणा के हो भने सकेसम्म हाम्रो देश नेपालले, मेरो देश नेपालले कसैसँग पनि माग्नु नपरोस्, माग्ने अवस्थै नआओस्। खैर त्यो अवस्था हामीसँग अहिले छैन। हामी विश्वकै सबैभन्दा गरिब मुलुकहरूमध्ये टप 5 भित्र पर्छौँ। यसकारण हाम्रो विश्व मानचित्रमा हाम्रो ठुलो हैसियत पनि छैन, आर्थिक क्षेत्रमा पनि हैसियत छैन। हामीलाई हाम्रो राष्ट्र सञ्चालन गर्न, हामीलाई वार्षिक बजेटहरू पुरा गर्नलाई पनि वैदेशिक सहयोग चाहिने अवस्था छ भनेदेखि हामीले ठुल्ठुलो कुरा गरेर अलिकति नसुहाउने रहेछ। मागेर नै देश चलिरहेको छ। जति पनि राजाको पालदेखि पञ्चायतकालदेखि विभिन्न सडकहरू बन्यो, सबै कोही रसियाले दिएको, कोही चाइनाले दिएको, कोही भारतले बनाइदिएको होइन। कारखानाहरू पनि कोही विदेशबाटै आएर बनाएको। तर हामी भन्छौँ कि पञ्चायतकालमा यस्तो यस्तो बनेको थियो, खोइ अहिले बनेको। ती सबै विदेशीहरूले आफ्नो स्वार्थको लागि दिएको, आफ्नो नीति र नियममा नेपालले समर्थन जनाओस्, विरोध नगरोस् भनेर उनीहरूले हामीलाई दिएका हुन्, बनाइदिएका हुन्। अहिले त त्यो सबै बेचेर खाइसक्यो, सिद्धिसक्यो, केही बाँकी होला होइन। जनकपुर चुरोट कारखाना, जुट मिल्सहरू, बुटवल धागो कारखाना सब सिद्धिसक्यो। भृकुटी कागज कारखाना सबै चाइनाले बनाइदिएको, भारतले बनाइदिएको, सबै खाइसक्यो र नेपाली पैसाले त बनाएको थिएन। त्यस्तै हाम्रो अवस्था अहिले पनि सुध्रिएको छैन। चाह्यो भने नेताहरूले सुधार्न सक्छन्। हाम्रा नेताहरू असक्षम छैनन्, बुद्धिमानी छन्, विश्वमै शिक्षित छन्। तर के वातावरण नमिलेको हो? लोभ र लालचले बढी काम गरे हो कि भ्रष्टाचार गर्न बढी मन लागेर हो कि उहाँहरूले यो पुरा गरिरहन सक्नुभएको छैन। इच्छा शक्ति भयो भने अहिले यही पुस्ताका नेताहरूले यो देशलाई बनाउन सक्नुहुन्छ। तपाईँहरू खुट्टा नकमाइकन, आफ्नो पद र प्रतिष्ठालाई ध्यानमा नराखिकन देशको लागि काम गर्नुहोस्, यो देश बन्छ। यहाँ प्रशस्तै विद्वान मानिसहरू छन्, नेताहरू पनि छन्, वैज्ञानिकहरू पनि छन्, सबै क्षेत्रका विज्ञहरू छन्, पैसा पनि छ। तर यहाँ राजनीतिक तालमेल मिलिरहेको छैन। सत्ता र कुर्सीको खेलमा सबै कुरालाई गौण बनाइएको छ, विकासको कुरालाई गौण बनाइएको छ। अब यो एमसीसी को सुरुवात, कन्सेप्टको सुरुवात 2002 मा भएको रहेछ। विशेष गरी विभिन्न दात्री निकायहरूले अमेरिकालाई अनुरोध गरेको अवस्था रहेछ कि तिमी त विश्वको सबैभन्दा धनी देश, त्यतिखेर चाइनाको कुनै हैसियत थिएन 2002 मा, तिमी त विश्वको सबैभन्दा धनी देश, त्यसैले त्यो हैसियतले तिमीले चाहिँ गरिब मुलुकहरूलाई सहायता गर्नुपर्छ।
तर अमेरिकाले के जवाफ दिएको रहेछ भने हामी सहायता त गर्छौँ, तर हामीले सहायता गरेकै भोलिपल्ट अमेरिका मुर्दाबाद, हैन, त्यो भन्छन् अनि आतङ्कवादीहरू जन्मिन्छन्। अब व्यवहारमा के होला म जान्दिनँ, तर उनीहरूको भनाइ त्यो हो, हैन। म अमेरिकाको समर्थक होइन, कुनै हालतमा पनि होइन, म कुनै देशको समर्थक होइन, म मेरो देश नेपालको समर्थक हुँ, हैन। अन्धभक्त तवरले म मेरो देशको समर्थक हुँ, कुनै देश अरू त्यति त्यो मलाई माया लाग्दैन, समर्थक होइन। र उसले सुरु गर्यो त्यो कन्सेप्ट, उसले विश्वभरि फैलायो, धेरैले एप्लाई गरे, त्यसमा एलिजिबल भए, पाए। नेपालले पनि 2012मा त्यसको लागि एप्लाई गरेको रहेछ। 2017मा चाहिँ त्यो सबै अध्ययन गर्दाखेरि नेपाल पनि एलिजिबल भयो, त्यो पाउन योग्य भयो। नेपालको प्रतिनिधिलाई बोलाइयो, नेपालको तर्फबाट त्यो तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की सर जानुभयो, अमेरिकामा गएर सम्झौता पत्रमा हस्ताक्षर पनि गर्नुभयो र ठुलो एउटा बजेट चाहिँ अनुदान ल्याउने सम्झौतामा हस्ताक्षर पनि भयो। त्यस हस्ताक्षरमा सँगसँगै एउटा सम्झौता पत्र पनि थियो। त्यो सम्झौता पत्रमा धेरै कुराहरू विवादित छन्, म पनि मान्छु, स्वीकार्छु। दिने मान्छेले आफ्नो हात माथि नै पार्छ, लिने मान्छेको हात तलै पर्छ। तर अहिले चलिआएको जस्तो साँच्चै नै नेपालको राष्ट्रियता नै खतरामा पर्ने यस्तो र उस्तो जो बढाइ चढाइ, अत्यन्तै बढाइ चढाइ भनिएको छ, एक्जाजरेटिङ गरिएको छ, अतिरञ्जित ढङ्गले बढाइएको छ, त्यो कुरा चाहिँ हामीले त्यसको पछि चाहिँ दगुर्नु हुँदैन। हेर्नुहोस्, हामी सबै गरिब भए पनि मूर्ख त छैनौँ नि, कोही न केही रूपमा शिक्षित त छौँ नि। हामी आफैले पनि त त्यो 77 पेजको सम्झौता पत्रलाई पढ्न सक्छौँ नि। फेसबुकमा यो र त्यो भन्दैमा सडक सडकमा उत्रिनु पर्ने जरुरत त छैन नि। आफ्नो काम गरेर बसौँ हामी। सरकारलाई हामीले खबरदारी गर्नै पर्छ। तपाईँहरूले जो जतिले यो गरिरहनु भएको छ, म एकदम खुसी छु, धेरै धन्यवाद छ। तपाईँहरू देशप्रेमीहरू हुनुहुन्छ, जसले विरोध गरिरहनु भएको छ तपाईँ पनि देशप्रेमी हो। तर बुझेर लाग्नुहोस् भन्छु म, आफैले पढेर लाग्नुहोस् भन्छु। म यो पक्षमा पनि बोलिरहेको छैन, सहायता लिनु हाम्रो बाध्यता हो, म पक्षमा बोलिरहेको छैन, हैन। हामी तल नै पर्छौँ, त्यसमा कुनै दुई मत नै छैन। यहाँ केही बुँदाहरू छ, विशेष गरी देशको कानुनभन्दा माथि भन्ने कुराहरू आयो। यो राम्रोसँग पढ्यो भने यो देशको कानुनभन्दा माथि भन्ने कुराहरू आउँदैन, किनभने नेपालका कतिपय कानुनहरूले ठुल्ठुला प्रोजेक्टहरूलाई बाधा पुर्याउन सक्छ। अहिले हजुर हामीले पनि केही एउटा भिजन देखौँ, दर्शन देखौँ, त्यसअनुसार काम गर्न थाल्यौँ भने नेपालको कानुन नै बाधक बन्छ। कि त कानुन नै छैन, कि त कानुन नै बाधक हुन्छ। त्यस्तैमा यो एमसीसी परियोजना पनि, विशेष गरी परियोजना भनेको दुईटामा मात्र सीमित छ, यो विद्युत प्रसारण लाइन र त्यसको लागि कनेक्सनको लागि सडक सञ्जाल मात्र हो, त्योभन्दा अर्को केही पनि छैन। समय अवधि 5 वर्ष तोकिएको छ, त्यति मात्र हो। त्यसपछि 5 वर्षपछि अर्कै सम्झौता होला। र यो नेपालको संसदले पारित गर्नुपर्ने कानुन चाहिँ यदि त्यो बाजिएमा नेपालको कानुन निष्क्रिय हुने, एमसीसीको सम्झौता लागू हुने भन्ने कुरा चाहिँ के हो भनेदेखि मैले बुझेअनुसार है, हजुरहरू मभन्दा सबैजना विद्वान हुनुहुन्छ हैन, तर म चाहिँ अरूले भन्यो भन्दैमा त्यत्तिकै नबुझिकनै विरोध गर्ने पक्षमा, आफ्नो समय खेर फाल्ने पक्षमा म चाहिँ छैन। एमसीसीको परियोजनामा यदि काम गर्दै जाँदा नेपालको कानुन बाधक भयो भने, रोकिने अवस्था आयो भने, 5 वर्षभित्रमा सकिन नसक्ने अवस्था आयो भने, हैन, त्यस्ता कुनै ऐन नियम कानुनहरू छ भने त्यसलाई नमान्ने चाहिँ भनेको छैन, तर त्यो चाहिँ आफ्नो ठाउँमा छँदैछ। तर एमसीसीसँग भएको सम्झौता चाहिँ माथि हुने अथवा लागू हुने भनेर भनिएको छ। यसमा कुन कुरा राष्ट्रवाद, कुन कुरा अराष्ट्रवाद म जान्दिनँ, अति राष्ट्रवाद पनि हुनुहुन्न, हाम्रो अवस्था नै त्यही छ, हामीले झुक्नै पर्छ माग्नको लागि। यसको मतलब झुक्नुपर्छ भनेको हामी साह्रै नै तलै झुकेर राष्ट्रियता नै खतरामा पार्नुपर्छ भन्ने धारणा चाहिँ मेरो होइन। अब यो राष्ट्रिय के अरे नेपालको कानुन चाहिँ त्यो कार्यक्रम सुचारू गर्नुको लागि, बाधा नआओस् भन्नको लागि त्यो लेखिएको। र अर्को एउटा विषय के रहेछ भनेदेखि एमसीसीका कर्मचारीहरू आउँछन्, सेना लिएर आउँछन्, त्यहाँको उनीहरूले अपराध गर्छन्, अपराध गर्यो भने उनीहरूलाई मुद्दा पनि नलाग्ने रे, कानुन पनि नलाग्ने रे, नेपालको अदालतको क्षेत्राधिकारभित्र पनि नपर्ने आदि इत्यादि कुराहरू पनि त्यहाँ हामी पाउँदछौँ। तर यसलाई हामीले गहिरिएर